हाई गाइज, कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ? धेरै समय भयो भिडियो हाल्न पाएको छैन। अहिले चाहिँ मेरो काम चाहिँ एकदमै धेरै भएकोले गर्दाखेरि मैले भिडियो हाल्न पाइरहेको छुइनँ। यतिखेरको सिजन भनेको चाहिँ यता गाउँघरमा चाहिँ खेतीपाती गर्नेको सिजन हुन्छ, त्यही भएर बाउआमालाई काममा सघाउनु पर्ने हुन्छ। मैले पनि सधैँ यो डुलेर मात्रै भएन, त्यही भएर म चाहिँ अहिले गाउँघरमा छु। यतातिर हाम्रो चाहिँ दुईतिर बारी छ। औलतिरको बारीमा अलैँचीको सिजन भइरहेको छ। यतिखेर अलैँचीको बिरुवा लाउने र अलैँची गोड्ने काम थियो। 3 दिन भयो रेगुलरली त्यहाँ अलैँचीको काम गरियो र आज चाहिँ यता घरमा आएर घरमा पनि धेरै कामहरू पेन्डिङ छ, ती कामलाई निरन्तरता दिने भनेर बसेको। आज दिनभरि पानी पर्यो। खासमा चाहिँ आज आमालाई कोपी रोप्नु सघाउनु पर्यो भनेर बसेँ म घर, तर आज भएन। रोपेको कोपीहरू पनि छ, त्यो रोपेको कोपीहरू चाहिँ अहिले कति राम्रोसँग सरेको छ, कति चाहिँ सरेको छैन। त्यसमा थप्नुपर्ने बिरुवाहरू चाहिँ म अब एकछिन पानी रोएको छ, यही टाइम निकालेर थप्नु पर्यो भनेर म चाहिँ आएको छु। मौसम चाहिँ यस्तो छ, हेर्नु न, घर बस्न नपाउँदाखेरि यस्तो हुन्छ। हेर्नु है ग्रिन हाउसहरू हेर्नु। यो चाहिँ पहिला चाहिँ ठ्याप्पै खोर्सानी हुन्थ्यो, यसपालि चाहिँ खोर्सानी भएन। अब ग्रिन हाउस हावाले यस्तो गरिरहेको छ। अनि यता चिराइतोको ब्याट राखेको छ। यता तल चाहिँ यहाँ चाहिँ कोपी छ क्या, यो कोपीको बिरुवा यहाँ टन्ना छ। यो उखालेर लगेर कहाँ कहाँ पुग्दैन त्यहाँ सार्नुपर्ने हुन्छ। हेर्नु न यस्तो हुस्सु लागेको हुन्छ क्या हाम्रोतिर चाहिँ, निकै लेक ठाउँ हो। मकैहरू यत्रो मात्रै हुँदैछ भर्खर। त्यही हो गाइज, यसरी नै दिन बितिरहेको छ। भिडियो कन्टिन्यू दिन नसके पनि बेला मौकामा म आइरहने छु। देखो न गाइज, यहाँ छ कोपी चाहिँ यसरी रोपेको छ क्या घरमा। यो आमाहरूले चाहिँ रोप्नु भएको, यसलाई थप हुर्काउने काम चाहिँ मैले गरेको हो। मलाई चाहिँ यस्तो काम गर्नु चाहिँ फेरि खुब मजा लाग्छ, त्यही भएर म चाहिँ यस्तो यस्तो कामहरू गर्छु घरमा बस्दाखेरि। डुल्ने मात्रै काम चाहिँ गर्दिनँ है म, अरू नि काम गर्छु है। हेर्नु न साथी कस्तो राम्रो भएको छ। म चाहिँ यस्तो सानो सानो कुराहरूमा कति खुसी हुन्छु। प्लान्टेसन गर्न चाहिँ एकदमै मनपर्छ मलाई, अनि म प्लान्टेसन धेरै गर्ने गर्छु। आफूले त्यो गरेको कामहरू यस्तो हुँदाखेरि नि एकदम खुसी हुनु सिक्नुपर्छ। मान्छेले खुसी चाहिँ यस्तो सानो सानो कुराबाटै पनि बटुल्नुपर्छ, खुसी चाहिँ हुनु सिक्नुपर्छ। खुसी अरूले बनाइदिने होइन। त्यही भएर गाइज मेरो चाहिँ साह्रै नराम्रो बानी चाहिँ के छ भने म यत्तिकै चाहिँ बसिरहन सक्दिनँ। म डुलिरहने बानी भएकोले गर्दा पनि होला खै, म त्यो जस्तोसुकै भए पनि त्यत्तिकै कि सुत्नु पर्यो, होइन भने कि फोन छ सुतेर फोन चलाउनु पाउनु पर्यो मैले, नत्र चाहिँ म व्यर्थ यसरी उभिएर चाहिँ के अरे बसेर चाहिँ टाइम बिताउन सक्दिनँ। आज दिन काट्नु निकै मुस्किल पर्यो मलाई, यताउता गर्दै बसेँ। घरको कामहरू कति थियो, अल्छी लाग्यो तर गर्नु मन लागेन। र यहाँ चाहिँ मेरो कोपी बारी छ, यो चाहिँ अस्ति भर्खरै रोपेको हो क्या। अनि यहाँ पानी रहेको थिएन, तैपनि मलाई बस्न मन नपरेपछि चाहिँ यसरी आएर कोपी कहाँ कहाँ मसिनो भएको छ त्यहाँ चाहिँ थपेँ। अनि अझै थप्नु पर्ने छ क्या यहाँ, त्यही भएर यो लिएर आएको। त्यही हो, ऊ परतिर चाहिँ अलिक राम्रो भएको छ, यता चाहिँ छैन। यता चाहिँ कति कति मरेछ, त्यही भएर मर्नु भन्दा पनि कोपी चाहिँ हत्तपत्त चाहिँ मर्दैन, यो ढिलो बढ्ने भयो। त्यही भएर चाहिँ अनि उता राखेको दल चाहिँ अलिक ठुलो भएछ, त्यही दल चाहिँ यहाँ सार्दाखेरि बेटर होला भन्ने लागेर यहाँ मैले सारेको गाइज।
त्यही हो गाइज, मेरो चाहिँ दिनहरू यसरी नै बितिरहेको छ। अनि घरमा आज आमाले पानीपुरी खाने भन्नुभयो र पानीपुरी बनाइदिएँ। त्यतिकैमा यस्तो राम्रो च्याउ गाउँको दाइले ल्याइदिनु भएछ। बेलुकाको सब्जी के खाने भनेर सोचिरहेको थिएँ, यही बनाएँ। अनि हाम्रो घरको सबैभन्दा इन्टरटेनमेन्ट गराइरहने चाहिँ मेरो प्यारो साथी छ लियो। उसले चाहिँ एकदमै घरमा खुसी दिन्छ। उसँग खेल्छु बस्छु, यस्तै हो। किचनमा म चाहिँ प्राय बेलुका र बिहान चाहिँ खाना बनाउनु पर्छ, आमालाई पालो दिनुपर्छ। यतिखेर चाहिँ म घरमा हुँदा चाहिँ प्राय म नै गर्छु सबै, आमाले बाहिर बाहिर गर्नुहुन्छ। त्यही हो गाइज, यस्तै हुँदैछ मेरो दिनहरू। अब घरमा बसेको बेलामा खासै कन्टेन्ट हुँदैन भन्दा पनि यो यिनीहरू लियो र लिली अनि टमीको भिडियो मात्रै खिच्दै बस्दा नि कन्टेन्ट चाहिँ बन्छ, तर कामले यति धेरै गलिन्छ कि त्यही भएर त्यस्तो भिडियो दिन पाइरहेको छुइनँ। 3-4 दिन भयो यो अलैँची खेतीले गर्दाखेरि म रेगुलरली यताउता कुदिरहेको छु। फेरि एकदम बर्सात भइरहेको छ, रेनी सिजनले गर्दा पनि एकदम धेरै गलिरहेको छु। सो किप वाचिङ गाइज, माया गर्दै गर्नु होला भन्दै आजको भिडियोबाट मैले पनि बिदा माग्न चाहन्छु। हस् त नमस्ते, फेरि भेटौँ है कुनै भिडियोमा।